बाँचिन्जेल सास खेर नजाओस्, मरेपछिको लास खेर नजाओस्। हो कि होइन? उहाँबाटै सिकेको है मैले। धन्यवाद सञ्चालिका दिदी। र आज मंगोल national organisation founder president महामानव डाक्टर गोपाल गुरुङज्यूको दशौं स्मृति सभा हामीले मनाइरहेका छौँ र यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट र केन्द्रका सम्पूर्ण साथीहरू र देशमासीन सम्पूर्ण उपस्थित साथीहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जै मंगोल। आज तपाईँ हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको यो एउटा स्मृति दिवसमा सरिक भइरहँदाखेरि केही पुरानो मेरो आफ्नै केही इतिहासहरू, केही कुराहरू मलाई सम्झिनु मन लाग्यो। यो अन्यथा नलिनु होला, अलिक त्यस्तै खालको छ। हिजो एउटा समाज थियो, जुन समाजमा म पनि हुर्किरहेको थिएँ। म मरङमा बसिरहँदा पछि मेरो होस सम्हाल्दै म हुर्किँदै गएपछि मलाई थाहा भयो, म अथवा मेरो पुर्खौली थलो भनेको तेह्रथुम रहेछ पहाड, मलाई त्यो थाहा थिएन। पछि मेरो आफ्नो गाउँठाउँ, मेरो बाउबाजेहरू जन्मेको, मेरो माउलीहरू बसोबास गरेको ठाउँ हेर्नु जानु पर्यो भनेर म मरङबाट गएँ तेह्रथुम। तेह्रथुम पुगेपछि त्यहाँ हाम्रो दाजु भाउजूहरूकोमा मैले बसेँ। जाने बित्तिकै मलाई भाउजूले रक्सी लिएर दिनुभयो क्या। म रक्सी पिउँदिनँ थिएँ होइन, लु त्यसो भनेर रक्सी फिर्ता लिएर जानु भने यत्रो तङ्बा लिएर आएर फेरि राखिदिनु भयो। म तङ्बा पनि पिउँदिनँ भने पिउँदिनँ थिएँ। अनि मलाई के भने लिम्बू कुराबाट, होइन यो त पेनी हो कि क्या हो भने क्या, पेनी भने चाहिँ बाहुन। अब जाँड रक्सी नपिउँदाखेरि बाहुन हुनुपर्ने कि छेत्री हुनुपर्ने, छेत्री त त्यति नाम आउँदैन थियो, बाहुन चाहिँ अरे होइन। अनि म त जाँड रक्सी पिउँदिनँ, त्यस कारण अब दिनुहुन्छ भने चिया दिनुहोस् भन्ने कुरा गर्दाखेरि अब तिमी दुध चिया खानु त बाहुनको घर जा पो भन्यो। अनि किन अरे भन्दाखेरि हामी मतवालीको छोराछोरी भएपछि जातले पाएको अलिकति भए पनि पिउनुपर्छ भन्थ्यो क्या। त्यो समाजमा म हुर्केको मान्छे, त्यतिखेर त्यो समाजलाई अहिले म फर्केर हेर्दाखेरि कस्तो अचम्म लाग्छ भने डाक्टर गोपाल गुरुङज्यूले त्यत्तिकै भनेको होइन रहेछ। हाम्रो मूलवासी मङ्गोलहरूलाई एउटा जिउँदो मान्छे जस्तो भएर बाँच्नुपर्छ र त्यो जिउँदो मान्छे भएर बचाउनुको निमित्त यो लडेको लडाइँ हो उहाँले भन्नुभएको थियो। त्यो दिनहरू म यसो सम्झिँदाखेरि सायद तपाईँहरू पनि धेरै खुसी हुनुहुन्थ्यो होला, आफूले आफूले मतवाली भन्नु पाउँदा होइन, गर्व लाग्थ्यो होइन। अनि पूजा आजा बिहे व्रत हरेक कुरामा जाँड रक्सी पिउनु पर्ने, मतवाली भन्दा रमाउनु पर्ने, त्यो एउटा त्यस्तो खालको एउटा समाजबाट यो स्टेजमा ल्याउने, ल्याइपुर्याउने महामानव डाक्टर गोपाल गुरुङज्यूको यो एउटा दर्शन हो। त्यस कारण यो दर्शनलाई चाहिँ म एउटा शक्तिको रूपमा लिएको छु। र अघि मैले यहाँ कुरा आउँदै थियो, पूर्व मित्रहरूले भन्दै हुनुहुन्थ्यो मेरो आमा बुवा पुर्खौलीहरू धेरै थिए र पनि उहाँको सम्झनाहरू मलाई आउँदैन सम्झिँदा पनि, तर महामानव डाक्टर गोपाल गुरुङज्यूको मैले आँखा चिम्लिँदा पनि झलझली उहाँको सम्झना आउँछ, तस्बिरहरू मेरो मस्तिष्कमा आउँछ भनेर जुन पूर्व मित्रले भन्नुभयो त्यो सायद तपाईँ हामी सबैले त्यो फिल हुन्छ होला जस्तो लाग्छ। मैले पनि डाक्टर गोपाल गुरुङ देखेको छैन, तर पनि महसुस गरेको छु है। र मैले यहाँ भन्नु खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि मैले यो विगतका केही दिनमा यो कुरा मैले गरेको थिएँ, बोलेको थिएँ, फेरि पनि म दोहोऱ्याउन चाहेँ। संसारमा कुनै पनि प्राणी जीवित हुन्छ भने, कुनै पनि प्राणी जीवित छ भने त्यो मर्नैको निम्ति हो र त्यो मर्छ। त्यो प्रकृतिको नियम हो, कसैले त्यो बदल्न सक्दैन। हामी सबै मर्ने नै हो। त्यस कारणले प्रकृतिको नियममा के छ, जीवित प्राणी, हरेक जीवित प्राणी चाहिँ मर्नै पर्छ र त्यो मरेरै जान्छ। तर मरेर पनि जिउँदो रहनु, मरेर पनि जिउँदो हुनु भनेको चाहिँ त्यो शक्ति हो। जब त्यो शक्ति एउटा मान्छेको विचार बनेर जब आउँछ तब त्यो सबैभन्दा खतरनाक हुन्छ। व्यक्ति मार्न सकिन्छ तर त्यो व्यक्तिको विचार कहिले पनि मार्न सकिँदैन। त्यसकारण यो डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको, जन्माउनु भएको यो दर्शन, यो लडाइँ भनेको विचारको लडाइँ हो। त्यस कारणले गर्दाखेरि हजारौँ लाखौँ मान्छे मार्न सक्ला तर यो विचार कहिले पनि कसैले मार्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी त्यो लडाइँमा सरिक भएर अगाडि बढिरहेका छौँ, जुन लडाइँ कहिले पनि मर्दैन, कसैले पनि मार्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ कहिले पनि हार्नुहुन्न, हामी कहिले पनि हार्न सक्दैनौँ। हार हाम्रो यो लडाइँमा हार भन्ने शब्द छँदै छैन। तपाईँ हामी सबैले सङ्गठनलाई जिरै बनाएर गए पनि यो सङ्गठन फेरि खडा भएर आउनेछ, किनकि यो विचारको लडाइँ हो। त्यसकारण संसारको इतिहासमा हेर्नुहोस्, धेरै मान्छेहरू मारेको तपाईँले पाउनुहुन्छ, धेरै ठुला ठुला शक्तिशाली मानिसहरू मारेको तपाईँ हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, तर विचार कसैले पनि अहिलेसम्म मारेको इतिहास छैन। त्यस कारणले गर्दाखेरि एउटा विचारको लडाइँ हो। विचारको लडाइँ भनेको चाहिँ सदा सदा अमर रहन्छ। त्यस कारणले ती त्यस्ता एउटा शक्तिशाली एउटा लडाइँमा हामी सरिक भएको हुनाले तपाईँ हामी कहिले पनि डगमगाउनु हुँदैन, कहिले पनि हामी अल्मलिनु हुँदैन। विगतका केही तितो घटनाले गर्दाखेरि केही परिणामहरू त्यस्तो जुन देखा परेकोले केही हाम्रो दाजुभाइहरू हतोत्साहित हुनु स्वाभाविक कुरा हो, तर जसले यो दर्शनलाई भित्रीबाट बुझेको छ ऊ कहिले पनि कमजोर हुनेवाला छैन। त्यस कारणले तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा, तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ तपाईँहरू सबैले महसुस गर्नुहोस्, हामीले फेर्ने सास जुन एक मुठी सासले हामी बाँचिरहेका छौँ, तर त्यो सास पनि हाम्रो अधिकारमा छैन। छ त? कतिखेर उसले छोडेर जान्छ हामीलाई थाहा छैन, त्यो पनि हाम्रो अधिकारमा छैन। एउटा भनाइ छ नि, एउटा मैनबत्ती पनि उसको भित्रको धागोले उसलाई जलाइरहेको हुन्छ, याद छ नि तपाईँलाई होइन? एउटा मैनबत्ती पनि उसको भित्रको धागोले उसलाई जलाइरहेको हुन्छ भने यो संसारमा कसैले कसैलाई विश्वास गर्नुपर्ने सम्भव छैन, कसैले कसैलाई विश्वास गर्नु सकिँदैन। यस्तो खालको एउटा समाजमा यस्तो खालको एउटा परिस्थितिमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले मेरो जिउँदो लास भएको मेरो दाजुभाइ मूलबासी मङ्गोलहरू एक दिन मेरो दर्शन मेरो कुरालाई बुझेर पक्कै पनि यो देशमा जिउँदो मान्छे जस्तो भएर बाँच्नेछ भने तपाईँ हामीलाई विश्वास गरेर हाम्रो विश्वासलाई हामीले विश्वास मानेर उहाँले आफ्नो जीवनकालभर हाम्रो निम्ति लडेर जानुभयो। तर तपाईँले प्रश्न छ, तपाईँले विश्वास गर्नुभएको छ कि छैन उहाँलाई? जसले तपाईँले विश्वास गरेर आफ्नो जीवनकालभर त्याग गर्नुभयो, आफ्नो सम्पूर्ण सुख मौज मस्ती आरामको जिन्दगी सब थोक उसले त्याग गरेर तपाईँ हाम्रो निम्ति मरेर जानुभयो। तर तपाईँ हामीले उहाँलाई विश्वास गरेको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। त्यस कारणले जसलाई विश्वास छ, जसले बुझेका छौँ, जसले विश्वास गरेका छौँ, तपाईँ हामी कहिले पनि यो लडाइँमा हार्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो लडाइँ हो, लडाइँमा तलमाथि हुन्छ, केही ती त्यस्ता खडबड तितताहरू आउन सक्छ, तितोपनहरू आउन सक्छ, तर तपाईँ हामी योद्धा हो, हामी सिपाही हो, हामी कहिले पनि आफ्नो सिद्धान्तभन्दा बाहिर डगमगाउनु हुँदैन। त्यो चाहिँ हाम्रो सफलता हो। डाक्टर गोपाल गुरुङले भनेर जानुभएको छ, मृत्यु जीवनसँगै जन्मिन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मरेर जान्छ। मृत्यु जीवनसँगै जन्मिन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मरेर जान्छ। यसर्थ मृत्युसँग नडराउ, सफलता तिमीलाई भेट्न आउँछ। र यति भन्दै आज जति पनि यो स्मृति सभामा सरिक हुनुभएका छ, तपाईँहरू सम्पूर्णलाई आउने आगामी दिनको लागि हामी तयारी हुनुपर्छ। अब यो देश चाँडै नै तपाईँ हाम्रो हातमा आउँदैछ, यो कुरा सायद तपाईँले बुझिसक्नु भएको होला। सम्पूर्ण राजनीतिक दलहरू नेपालमा फेल भइसकेको छ। अहिलेका राजनीति पनि कस्तो छ, नेपालका सरकार कसरी चल्दैछ, नेपालमा कस्तो राजनीति चल्दैछ भन्ने कुरा सबैले अध्ययन गरिसक्नु भएको छ। त्यो अध्ययन गर्न सक्ने, त्यो मूल्याङ्कन गर्न सक्ने, त्यो विश्लेषण गर्न सक्ने त्यो हैसियत पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनले मात्रै हामीलाई बनाएको। त्यसकारण हामीले यो स्मृति सभामा सरिक भएर उहाँलाई सम्झिनु, सम्मान गर्नु त्यो तपाईँ हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो। र यति भन्दै तपाईँ यहाँ जति पनि सरिक हुनुभएछ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, समयको पाबन्दी छ, महत्त्वपूर्ण कुराहरू हामीले हाम्रो प्रेसिडेन्टज्यूबाट लिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि मेरो भनाइहरू म यही अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई जै मंगोल।